साथीहरू, के हो दिन यस्तो। Hello beautiful people, welcome back to my another film vlog. साथीहरू, आज पनि हजुरलाई न्यू डे न्यू भ्लग लिएर आइसकेको छु। म हजुरको प्यारो एमआर सोल्टा। साथीहरू, म चाहिँ एकदम हतार हतारमा छु। आज चाहिँ कहाँ पुग्छु भनेर थाहा छैन साथीहरू है। जान चाहिँ म आज टाढै जान लागेको साथीहरू। हेरौँ कहाँ पुग्छ, तपाईँहरू जोडिरहनु होला। जो जो नयाँ हुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला साथीहरू। यस्तो जाडो छ साथीहरू, आज फेरि पानी पर्छ जस्तो लाग्यो क्या। त्यो उमा हेरेको होइन, यो के अरे यो वेदरमा हेरेको, वेदरमा पानी पर्ने सम्भावना छ साथीहरू। पानी पर्छ होला, स्योरै होला। 50% देखाएको छ पानी पर्ने सम्भावना। आज चाहिँ साथीहरू अब कहाँ पुगिन्छ भनेर अहिलेसम्म फिक्स भएको छैन है। थम्बनेल हेरेर चाहिँ थाहा पाउनु भयो होला कहाँ गयो भनेर। हेरौँ अब दौडिँदै बिहान बिहान सबैजना सन्चै हुनुहुन्छ होला साथीहरू है। छिटो जाउँ यार पहिला। साथीहरू, पानी पर्छ भनेर त झन् घाम पो चर्किन थाल्यो त यार। है तेरो झन् यस्तो ज्याकेट स्याकेट लाएर हिँडेको है। अघि चाहिँ लास्ट हतार थियो कि साथीहरू माथि, सो बोल्नै सकेन क्या होइन। अनि मैले एउटा चिज भ्याउनु पर्ने थियो, त्यो मान्छेलाई सो भेटाएर नि अनि यताउता सामान दिएर नि आइसकेँ। अब चाहिँ रिल्याक्स पाराले बोल्दै जाउँ है साथीहरू। म चाहिँ साथीहरू एक्ज्याक्टली भन्न चाहिँ सक्दिनँ होइन म कहाँ जान्ला भनेर, किनभने आज चाहिँ अब यो खुट्टाले छ नि जहाँ लान्छ त्यहीँनिर जाउँ भन्ने सोच छ क्या मेरो चाहिँ। हेरौँ कहाँसम्म पुगिन्छ साथीहरू, किनकि अब हिजो भर्खर हाम्रो अब फाइनल एक्जाम सकेको छ क्या, हिजो सकियो नि त। सो त्यही भएर आज चाहिँ रिफ्रेसमेन्ट डे हो। अनि सो एकछिन रिफ्रेस हुन्न, किनकि टाउको लास्ट दुखिरहेको थियो। अब पेपरहरू चेक गर्दा त्यस्तै त हो नि, स्टुडेन्टलाई पनि गाह्रो छ साथीहरू, टिचरलाई पनि गाह्रो छ क्या, किनकि चेक गर्नु पऱ्यो है। अनि सो मिस्टेकहरू धेरै हुन्छ, अब पढाएको कोही कोहीले बुझ्दैन होइन, कोही कोहीले राम्रै गरिदिन्छ, कोही कोही नराम्रो गरिदिन्छ होइन। त्यो अब आफ्नो ठाउँमा छ साथीहरू, सबैजनाको एउटै हुन्न नि त। सो त्यही भएर अनि आज चाहिँ अब पुरै रिफ्रेस भइदिउँ भनेर होइन यहाँ हिँड्दैछु। कहाँ पुग्छ साथीहरू सबैजनाले हेरिदिनु होला। जे होस् गयो भने दामी दामी ठाउँमै जान्छु होला। आज चाहिँ फिक्स छैन क्या कहाँ गइन्छ भनेर। ओइ कति पछि हिँड्न पाएँ क्या साथीहरू। एक हप्ता डल्लै अब पुरै बिजी भयो नि त, त्यही भएर आज चाहिँ एकदम आनन्द आएछ। अब चाहिँ बिहान बिहान ट्रेनिङ पनि स्टार्ट गर्नु पर्ला जस्तो साथीहरू है। घामै लागोस्, पानी नपरोस्, पानी पऱ्यो भने झन् झ्याउ चाहिँ यस्तो हेर्नु हिलो हिलो गिचक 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 छ नि त, यसो गाह्रो हुन्छ क्या। अनि गयो पानी नपऱ्यो भयो यस्तै घाम लाग्यो, ठिकै छ, ठिक्क घाम लाग्छ। ल साथीहरू हेर्दै गर्नु होला, अनि सब्सक्राइब गर्नुभएको छैन प्लिज सब्सक्राइब गर्न नबिर्सिनु होला है साथीहरू। अनि फेसबुकमा गएर पनि फलो हानिदिनु होला एमआर सोल्टालाई, माया गरिदिनुहोस् साथीहरू। तपाईँहरूले गर्दा नै अगाडि बढ्दैछु अहिलेसम्म र बढिरहनेछु होइन। र भ्लग बनाउन नछोडु भनेको साथीहरू, युट्युबमा अलिकति ग्याप भइरहेछ। अब चाहिँ केही दिनपछि चाहिँ म भ्लग एकदम रेगुलर तरिकाले बनाउँछु साथीहरू है त। ल कस्तो दामी बादलहरू न साथीहरू, पुरा बेला चाहिँ बादल हो कि हुस्सु भन्ने हो, अब यो गएर बादलै बन्छ कि। कति फास्ट आइसकेको छु क्या म यहाँ। ल साथीहरू, म चाहिँ अब दौडिनै पर्यो, मलाई धेरै टाढा जानु छ होइन। धेरै टाढा जानुको लागि म चाहिँ दौडेर जानुपर्ने छ साथीहरू। हेरौँ पुगिन्छ कि पुगिँदैन साथीहरू त्यो ठाउँ, सबैजनाले लास्टसम्म हेर्नु होला।
पछि पछि।
हजुर। साथीहरू, म चाहिँ अहिले ओखलढुङ्गा आइपुगिसकेँ। हो हिँड्दै। हजुर। काले। हो साथीहरू, फाइनली म आइसकेँ दरबाङ। ओ my God. साथीहरू, मैले बिचको चाहिँ बनाएन किनभने दौडिनु पर्ने थियो होइन, टाइम छैन नि त मसँग। सो त्यही भएर मैले बिचको बिचको हल्का फुल्का बनाएँ होला, हेर्नुभयो होला सबैजनाले। अहिले चाहिँ आइसकेको छु साथीहरू म दरबाङ। हार्टबिट लास्ट फास्ट कुदिरहेको छ साथीहरू। ओहो, के हो यहाँ स्वागत। ल साथीहरू, बल्ल बल्ल दरबाङ आइपुगेँ। अब यसपछि म कहाँ जान्छु यो पनि मलाई थाहा छैन। विदाउट प्लानिङ हो साथीहरू। आज म हिँडेको यत्तिकै बौला पारामा, कहाँ पुग्छु साथीहरू हेर्नु होला है त। वा, कस्तो दामी डेकोरेसन गरेर चाहिँ यहाँनिर कसैको बिहे होला त्यस्तै लाग्यो मलाई। साँच्ची साथीहरू, यहाँनिर कसै न कसैको बिहे नै होला, त्यही भएर यहाँनिर पुरै यस्तो गरेको। पुलमा आइपुग्यो, अब पुलतिर जानुपर्छ। ल साथीहरू, म चाहिँ हिँड्दैछु अहिले दरबाङ बजारतिर होइन। एकछिन हल्का फुल्का यहाँ घुम्नु पऱ्यो। अनि फर्स्ट अफ अल भनेको चाहिँ मलाई भोक लागिसक्यो साथीहरू, केही न केही त खानु पऱ्यो। बिहानदेखि केही नखाइकन हिँडेको, माथिबाट चाहिँ पानी मात्र खाएर हिँडेको थिएँ। सो त्यही भएर भोक लागिरहेछ। अलिकति हेरौँ यहाँनिर खाना कहाँनिर मिल्छ होइन, त्यहाँनिर चाहिँ खानु पर्ला साथीहरू। भोक लागेर लास्ट भइसक्यो यार मलाई। बा, फेरि यस्तो खान मन लाग्छ। कहाँ जाने होला आज? दरबाङ त आइयो साथीहरू, कहाँ जाने होला, कहाँ जाने होला? ल साथीहरू, खाजा खायो होइन। आज चाहिँ मोमो डे नै हुन्छ होला साथीहरू। त्यहाँनिर खायो, अब हेरौँ अब कहाँ पुगिन्छ। त्यहाँनिर टेस्ट गर्नु पर्ला आजको मोमोहरू चाहिँ। आज चाहिँ I'm momo lover हो साथीहरू होइन, म चाहिँ लास्टै मोमो लभर हो क्या। यो खानासाना खान भन्दा नि मोमो खाइदिनु पर्ला आज दिनभरि। हेरौँ अब अरू ठाउँको मोमोहरू कस्तो हुन्छ। म चाहिँ अब साथीहरू दरबाङबाट अब हिँडेँ, यहाँबाट चाहिँ अब बेनीतर्फ लाग्दैछु साथीहरू। अब बेनीमा पनि गइदिनु पऱ्यो, किनकि हिँडेर अहिलेसम्म गएको छैन। सो हिँडेर आज चाहिँ बेनीतिर पनि गइन्छु साथीहरू। हेर्दै गर्नु होला सबैजनाले है। अब बेनीको यात्रा कस्तो हुन्छ है, बाटो बाटोमा के के हुन्छ, कस्तो हुन्छ हेर्दै गर्नु होला सबैजनाले। ल साथीहरू, फेरि बाटोमा भेटौँला। के हो आज एक्जाम, आजबाट एक्जाम सुरु होला। ए, प्रवेश निषेध पो रहेछ यार। ए, झन्डै जानु लाग्यो साथीहरू। यहाँनिर चाहिँ के बन्दैछ यो सुरुङ रहेछ यार। यहाँ प्रवेश निषेध लेख्दा रहेछ क्या। झन्डै माथि गएको म। फेरि त्यस्तो भन्दा भन्दा नि गयो भने त फेरि समाउला नि त फेरि साथीहरू। त्यो सुरुङ चाहिँ के रहेछ भनेर त्यो हेर्न गएको मैले। ओ बाबा, कुखुरा। कोही छैन त साथीहरू, मान्छेहरू हिँडेर जानेहरू त यार। साँच्चै हिँडेर त आजकल कोही जान्छ र होला है, सबै गाडीमै जान्छन् होला। अब बाइक हुनेहरू बाइकमा जान्छन्, गाडी हुनेहरू गाडीमा जान्छन्, अब न त बसमा चढ्ने त्यो जिपमा चढेर जान्छन्। म मात्र होला साथीहरू आज फर्स्ट हिँडेर जान्छ। अलिकति कोही कोही भेटाएको थिएँ, मजा आउँथ्यो है। एक्लै चाहिँ लास्ट हुने रहेछ। तर जे छ साथीहरू त्यसमै खुसी हुनुपर्छ है। एक्लै भए पनि ह्याप्पी हुन सिक्नुपर्छ क्या। जो मान्छे एक्लै ह्याप्पी हुन सक्छ उसलाई कसले पनि निराश बनाउन सक्दैन रहेछ क्या साथीहरू। त्यही भएर म चाहिँ एक्लै एक्लै ह्याप्पी हुन सिक्दैछु साथीहरू, एक्लै खुसी हुन सिक्दैछु। ए, झन्डै चिप्ल्यामा आएको रे। खोला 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 जानुपर्ने रहेछ बरु, तर खोला खोला बाटो पुग्दैन होला। खै के छ, सुनसान छ। ओ साथीहरू, म चाहिँ अब बेनी आइसकेको छु है। बेनीको बजार अब कहाँ हराउने हो यहाँबाट। कस्तो टाउको दुख्यो साथीहरू, घाम लाग्यो झन् पानी पर्ला भनेको शीतलै गरेर क्या, यस्तो पुरै घाम टलक्क तड्क्यो। यहाँनिर कत्रो ठुलो रुख छ आमा। साथीहरू, म चाहिँ बेनी बजारमा हराइसकेँ यार, कहाँ जाने कहाँ जाने। लभली हिल भनेको कता साइड रहेछ यार। हिँड्दैछु। साथीहरू, म चाहिँ अहिले अब यहाँ सिजी होटेलमा आएको छु होइन, यहाँनिर खानु पर्ला अब केही। यस्तो भोक लागिसक्यो क्या, बिहान खाएकोले पुगेन होइन। सो अनि अब फेरि यहाँ अर्डर गरेको छु। लास्ट थाकेँ, वहाँदेखि हिँडेर आएको नि त लास्ट। अब माथिदेखि गाउँदेखि हिँड्दा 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 दरबाङ पुगेँ। दरबाङबाट अहिले चाहिँ बेनी आइसकेँ। यहाँभन्दा माथि जाने भनेको लभली हिलमा पुगिन्न जस्तो लाग्यो साथीहरू, एकदम माथि रहेछ। त्यही माथि मसँग टाइम पनि छैन क्या, अब टाइम मेरो सकिन लागिसक्यो। यहाँबाट धेरै टाढा छ। लगभग अहिले कति बजिसक्यो, 12 बजिसक्यो, 12, 12:30 भइसक्यो होला। अनि सो मसँग टाइम पनि छैन साथीहरू, अब यहीँ नै होला जस्तो लाग्यो। एकचोटि म ट्राई गर्छु होइन, के हुन्छ, कति टाइम लाग्छ त्यहाँ चाहिँ सोध्नु पऱ्यो मान्छेहरूलाई।
अनि टाइम पुग्यो भने चाहिँ जानु पर्ला। म चाहिँ अहिलेसम्म गएको छैन क्या त्यहाँनिर, हेरेर जाउँ भनेको साथीहरू, जानु नपाइला जस्तो। अब यहाँ आउँदैछ, अर्डर गरेको छु, त्यही खानु पर्ला, अनि त्यसपछि जानु पर्ला साथीहरू। लास्टै भोक लाग्यो साथीहरू, यो घाम घाम खाइसक्यो। बल्ल आनन्द आयो। अब चाहिँ साथीहरू यहाँबाट गइन्छ कि गइन्न थाहा भएन है, हेरौँ के हुन्छ। धेरै टाढा छ र माथि माथि चढ्नुपर्ने चाहिँ डाँडा, फेरि टाइम लाग्छ होला, जान सकिन्छ सकिन्न। ल साथीहरू यहाँनिर सोधेको होइन, 1 आवर जति लाग्छ अरे माथि जानलाई। हेरौँ सकिन्छ सकिँदैन, यताबाट बाटै बाटो जाने रे। साथीहरू म चाहिँ बेनी बजारमै डुल्दैछु, अब चाहिँ लभली हिल जान लाग्छु होइन। एक 1 आवर जति लाग्छ अरे मैले सोधेको मान्छेहरूलाई। त्यो यता पारिपट्टि डाँडामा रहेछ, त्यो पछाडिको डाँडा रहेछ साथीहरू। अब 1 घन्टा जति लाग्छ अरे, सो जाँदैछु, हेरौँ पुगिन्छ कि पुगिँदैन। आधी बाटो होइन पुगेर होइन आउनु पर्ला। मोना बेनी लभली हिल पदमार्ग प्रवेश। साथीहरू म धेरै माथि आइसकेँ, यत्रो कति धेरै माथि रहेछ। लगभग 20 मिनट्समा कटाइदिउँ भनेको नसकेर आधी बाटोसम्म दौडेँ होइन, अन्त थाकेँ। पुरा जङ्गलै जङ्गल थियो, तर त्यो भर्याङ भएको बाटो बनाइदिएर चाहिँ एकदम सजिलो बनाइदियो होला, त्यो हिँड्नु मजा आइरहेछ। यो भर्याङले सिधै पुऱ्याउँछ होला त्यहीँ नै। अहिलेसम्म आएको थिएन नि। ल साथीहरू बेनी बजार। हजुर अँ एक्लै आएको, घुम्न आएको। अँ जाने हो फेरि। हजुर हजुर अँ हुन्छ हस्, अँ हुन्छ हस्। साथीहरू ओ बाबा अझै माथि छ अरे, 5 मिनट जति लाग्छ होला लगभग होइन त। रमाइलो चाहिँ साथीहरू यति बवाल भएको छ कि होइन, कस्तो मजाको क्या, किनकि ग्रिनरी ग्रिनरी छ नि त वरिपरि, अनि त्यही माथि यो बाटो बवाल टाइपको, के आनन्द छ। माथिबाट अझै खिच्छु साथीहरू, हेर्नु होला मेरो पछाडि भ्यू देखिरहेको चाहिँ छैन होइन, अझै बवाल देखिन्छ अरे माथिबाट। ऊ त्यो डाँडा होला, त्यही डाँडा जस्तो लाग्यो। फाइनल साथीहरू सक्सेसफुल भयो होइन। खासमा यहीँ आउँछु भनेर सोचेको थिएँ, त्यो सक्सेसफुल। अघि चाहिँ कस्तो मन मरिसकेको थियो कि, एक त भोक लागेको, अनि त्यही माथि टाउको दुखेको हिँड्दा हिँड्दा, सो त्यही भएर अलिकति फिल घटिसकेको थियो क्या जाने यहाँ पुग्ने। फाइनली कम्प्लिटेड हुन्छ होला। अबे हजुर रहेछ, उही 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 हैत्तेरे। ए पसल ससल कटेजहरू पनि बनाएर रहेछ त, बनाउनु त। साइकल राइडिङ हो क्या।
डाँडामा जानुपर्ने। घरहरू पनि रहेछ यार यता त। OMG ल फाइनली आइपुगेँ। आया मर्न लाग्यो यार, म त एकछिन बस्नै पर्छ। कस्तो थाक्यो यार, आम्मा आमा आमा आमा। लियोस् साथीहरू, 30 मिनट्स भन्थ्यो, म 25 जति लाग्यो कि 20, किनकि फास्ट एकदम फास्ट हिँडेँ नि त, त्यही भएर। तर हावा चाहिँ क्या मस्त लागेको। आहा। यता त पुरा गाउँ रहेछ साथीहरू यार, कुन गाउँ हो यो थाहा भएन मलाई चाहिँ। यहाँ तल चाहिँ अब बेनी बजार साथीहरू। वा अघि यही बाटो डुलेको डुले डुले डुले, यताबाट यता डुले, यताबाट उता डुले, उतातिर चाहिँ गएन म। ए कति ठुलो। ल साथीहरू, अब चाहिँ यहाँबाट लाग्नु पर्ला जस्तो छ होइन, किनकि पानी पर्ला जस्तो होइन त, बादल कस्तो भइसक्यो नि त। सो मलाई गाउँ पनि पुग्नु पर्ने छ साथीहरू। सो अब यहीँबाट लभली हिलबाट बिदा भएर म चाहिँ अब घरतिर लागेँ साथीहरू। यत्तिको बाटो त के हो। फाइनल तलतिर आइपुगेँ साथीहरू। ओए स्कुलको एक्जाम चलिरहेको छ क्या। ल साथीहरू, अब हिँडेर चाहिँ जान सकिन्न होला, गाडी चलेर जानु पर्ला। बागलुङ मङ्गल यहाँनिर गाडी पाइन्छ होला साथीहरू, यो गाडी चलेर जानु पर्ला जस्तो। अब हिँडेर त सकिन्न क्या, खुट्टा पुरा दुखिसक्यो यहाँ, त्यत्रो माथि पुगेर आएको नि त, ऊ त्यो डाँडा त्यहीँबाट होला कि मैले खिचेको। ल हो रहेछ साँच्ची, त्यही डाँडा हो साथीहरू। सो अब चाहिँ घरतिर लागिन्छ साथीहरू हिँडेरै, एकदम टाउको पनि दुखिसक्यो। अब सुतेर ए हिँडेर बसमा अब यहाँनिर ट्याक्कै यहीँनिर होला बस, त्यहाँनिर गएर गइन्छ अब। ल अब चाहिँ दरबाङमा भेटौँला साथीहरू। ल साथीहरू, अब चाहिँ दरबाङतिर लाग्यो है। जस मजा भयो आजको दिन पनि, हल्का फ्रेस भयो नि त। अब चाहिँ बेनीसम्म आइयो साथीहरू, सोचेको थिइनँ होइन, उसै हावामा क्या हिजो प्लान गरेको बेलुका कहाँ जाउँ कहाँ जाउँ जस्तो भइरहेको थियो, त्यत्तिकै उठेर हिँडेको क्या, घरमा केही पनि नखाइकन हिँडेको। अब के के काचा कुचो काचो खायो भइहाल्यो। अब दरबाङ गएर खानु पर्ला, अनि त्यसपछि घरमा गएर खाना पकाएर खानु पर्ला। त्यही हो साथी, अब यहाँबाट सर लाएर गइन्छ। हाम्रो वहीँ पन्थुको गाडी भेटाएँ, यही नै खुसी लाग्यो, सजिलोसँग गयौँ। अब दरबाङ गएपछि भेटौँला है त साथीहरू। ओए के हो के बोकेर हिँड् साथीहरू, म चाहिँ दरबाङ आइसकेँ, दरबाङमै हिँड्दैछु। घरि गाउँ पुग्ला आइसक्यो यार घरमा, मस्त सुत्ने। अनि त्यसपछि पानी पर्थ्यो साथीहरू, अब यहाँ चाहिँ झ्याउ लाग्ने, हिँडेर जाने भनेको नसकेला जस्तो। अब गाडी अहिले 4 बजीतिर हिँड्छ अरे, त्यसपछि गाडीमै जानु पर्ला। अब पानी पर्दैछ यस्तो, अनि हुन्न यस्तो, ल ठुलै पानी पर्छ होला, यो जानुपर्छ यो कटेर कहाँ सकिन्छ। अब चाहिँ साथीहरू बिचुचुको भ्लग बनाउनु होला म भिडियोहरू, अब घरमै गएर बनाउला, धेरै लामो पनि भएन होला, ठिक्क मिठो। जस घुम्यो आज, बबाले रमाइलो भयो, एक्लै एक्लै भयो भने होइन। खुट्टा चाहिँ लास्ट दुखायो, अब एकछिन यताउता डुल्नु पर्ला साथीहरू। साथीहरू पानी त के दर्क्यो त, आमा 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 आमा, पानी त ठुलो आयो साथीहरू। अब यहाँ खोला हेर्दै खाजा खानु पऱ्यो, अघि नै खान त खाएको, अब फेरि खानु पऱ्यो साथीहरू। आज मोमै मोमो मात्र भइरहेछ क्या। आज चाहिँ मोमो डे भयो मेरो लागि, किनकि अब कति पछि खाएको होइन, उता घरमा त खाइरहन्छ नि त बनाएर। सो अब यहाँ तल आएर चाहिँ सबै ठाउँमा चाख्यो, तिन ठाउँ भनौँ न, सबै ठाउँ त नभनौँ, तिन ठाउँ। अनि बिच चाहिँ कहाँ कहाँको चाहिँ मैले भिडियो ल्याएन साथीहरू, किनकि त्यहाँ अलिकति मान्छे भिड थियो। सो त्यही भएर अलिकति कस्तो कस्तो फिल भयो क्या। अनि कति पछि बाहिर निस्केको नि त गाउँबाट, अनि त्यही भएर मलाई कस्तो फिल हुँदो क्या मान्छेहरूको अगाडि बनाउन। यहाँ चाहिँ सुनसान रहेछ साथीहरू है। अनि यहाँ टक्क लाएर पनि हेर्न मिल्छ खोला, चट्ट खोलाको भ्यू हेर्दै पानीको आनन्द लिँदै चार लाएर खाजा खानु पऱ्यो साथीहरू। ल साथीहरू, आइसक्यो फाइनली चाहिँ गाउँ आइपुग्यो साथीहरू। लास्ट पानी परिरहेको छ क्या यहाँ त। हस्, धन्यवाद। यस्तो खतरा पानी परिरहेको छ साथीहरू यहाँनिर। सन्चै हुनुहुन्छ? उहाँ चाहिँ तातो पानी डुबेर आउनु भएको अरे साथीहरू। ल जाडो छ यार यहाँ त। किन हो बेनी गएर आएर हो क्या, कस्तो जाडो भएको आज यहाँ? साथीहरू यस्तो छ नि, पानी परेर धुमधाम भएको छ पुरै, पुरा पुरा पानी पऱ्यो। ल साथीहरू, अब माथि जान्छु अनि केही बनाएर खानु पऱ्यो त्यहाँनिर। अब त्यो मोमोले मात्र हुन्न साथीहरू, अब मासु सासु बनाएर टक्क लाएर दामी बनाएर खानु पऱ्यो। हेर्दै गर्नु होला। साथीहरू, मेरो चाहिँ खाना दाल अनि ग्रेभी चिकन करी बनाइसकेँ है। अब चाहिँ गुवाम कि गुवाम खानु पऱ्यो साथीहरू। ल साथीहरू, तपाईँहरूलाई कस्तो लाग्यो होइन भ्लग? म चाहिँ एकदम लास्ट टाउको दुखेछ। टाउको त दुख्यो होइन, त्यही टाउको निको बनाउनलाई चाहिँ म गएको रिफ्रेसमेन्ट डे होइन साथीहरू। सो खुट्टा चाहिँ साथीहरू लास्ट कैँचा लागेको छ। अब खाना पनि मिठो मिठो खाइहालेँ साथीहरू। अनि अब तपाईँहरूलाई भ्लग जस्तो लाग्यो साथीहरू, कमेन्ट त्यस्तै गरिदिनु होला। अनि जो जो अहिले छोडेर जानुभएको छ भने प्लिज फेरि जोइन होइदिनु होला। स्टे ट्युन साथीहरू, सबैजनाले माया गरिदिनु होला साथीहरू। आजकल अलिकति कम भइरहेछ, रुन मन लागेको छ यार मलाई। त्यस्तै साथी, रमाइलो गर्नुपर्छ है जिन्दगीमा, लाइफमा चाहिँ मरिलाने हेर्नु केही पनि छैन, एक बारको जिन्दगी हो होइन। हाँसखेल गर्नुपर्छ, रमाइलो गर्नुपर्छ, अरूलाई हानि हुने चिज चाहिँ आफूले गर्नु भएन। सो त्यही भएर म भिडियो बनाउँदाखेरि नि अरूलाई केही होला कि भनेर म यसो लुकी लुकी आफ्नो मात्रै भिडियो बनाउँछु कि साथीहरू, किनकि कसैलाई अब भिडियोमा आउन मन लाग्दैन नि त। सो उनीहरूको भिडियो बनाउनु हुन्न साथीहरू होइन। आफ्नो रमाइलो, आफू चाहिँ खुसी हुनु पऱ्यो, आफू रमाउनु पऱ्यो र आफूले आफू रमायो भन्दैमा अरूलाई चाहिँ फेरि हानि हुनु भएन क्या साथीहरू। त्यसैले हो साथीहरू। ल सबैजना खुसी हुन सिक्नुहोस् साथीहरू, त्यही नै हो भ्लग। आज जे होस् अब रमाइलो गऱ्यो बेनी गएर होइन, मस्त पाराले पुनिल तपाईँहरूले हेर्नुभयो होला साथीहरू, कस्तो लाग्यो तपाईँहरूलाई? म चाहिँ फर्स्ट टाइम गएको लाइफमै, तपाईँहरू त पहिला पनि जानुभएको होइन, जानुभएको होला थाहा होला, नजानु होला थाहा नभए पनि मेरो भिडियोबाट थाहा पाउनुभयो होला होइन। यस्तो रमाइलो थियो। म त्यति घुम्न चाहिँ पाइनँ साथीहरू, किनभने त्यस्तै त्यस्तै टाइमको अब टाइम मिलाएको थिएन साथीहरू। अब त्यहीँ बस्ने गरेर गएको भए चाहिँ मैले मजाले घुम्थेँ होला। सो त्यहाँ बस्ने प्लान थिएन मेरो, किनकि फेरि अब यहाँ रिजल्ट पनि छ, अनि रिजल्टलाई आउनुपर्छ साथीहरू स्कुलमा होइन। सो त्यही भएर साथी त्यस्तै भयो। नेक्स्ट टाइम अब कतैतिर घुम्न गयो भने चाहिँ बबाल पाराले खिचौँ न साथीहरू। कस्तो लाग्छ कमेन्ट गरिदिनु होला। अनि प्लिज फलो, सरी, सब्सक्राइब नगर्नु भएकोले प्लिज सब्सक्राइब गरिदिनु होला। अनि मेरो फेसबुकमा नि साथीहरू कनेक्ट हुनु होला है, फेसबुकमा नि फलो गरिदिनु होला साथीहरू। त्यहाँनिर मैले भिडियोहरू हालिरहेको हुन्छु, त्यहाँ चाहिँ डेली हाल्छु त्यस्तो सकेसम्म, किन युट्युबमा चाहिँ अलिकति टाइम दिन पाएको छैन साथीहरू, त्यसैले हो। ल त्यति नै, धेरै लामो कुरा के गर्ने साथीहरू। सबैजना साथीहरू स्वस्थ रहनुहोस्, मस्त पारेर रहनुहोस् साथीहरू। नमरी बाँचे कालेल साँचे फेरि हामी अर्को नेक्स्ट भ्लगमा फेरि पनि भेट्नेछौँ साथीहरू। अहिलेको लागि चाहिँ एमआर सल्टा हजुरबाट बिदा हुन चाहन्छ। टाटा, बाई बाई, साइनारा टिचिङ।